पुतली सडकबाट आउने सडक यहाँबाट म देखिरहेको छु भरि भराउ छ। भद्रकालीबाट आउने सडक भरि भराउ छ। रत्न पार्कबाट आउने सडक भरि भराउ छ। यो सडकमा नअटेर वरिपरि हाम्रो उपत्यकाका सडकभरि आज जुलुसै जुलुस छन्। आम जनता सडकमा उत्रिएका छन्। किन उत्रिएको? केपी ओलीले प्रतिगमन गरेको कारणले, देशलाई प्रतिक्रान्तिको दिशामा लगेको कारणले फेरि हामीले हाम्रो क्रान्तिका उपलब्धिहरूलाई, 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई जोगाउनको निम्ति, रक्षा गर्नको निम्ति, हाम्रो संविधानको रक्षा गर्नको निम्ति, हाम्रो संसदको रक्षा गर्नको निम्ति आज आम जनता सडकमा उत्रिनु भएको छ। र यहाँ मात्रै होइन, आज सिङ्गो देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रनु भएको छ। कमरेडहरू, जबसम्म यो प्रतिगमन सकिँदैन, जबसम्म केपी ओलीले घुँडा टेक्दैनन् र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन, त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ। हामी अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी 71 वर्षसम्मका हिउँद र बर्खाहरूमा खारिएको पार्टी हो। अनेकन घुम्ती र मोडहरू पार गरेर आएको पार्टी हो। क्रान्ति र प्रतिक्रान्तिका अनेकन घुम्तीहरू पार गरेर आएको पार्टी हो। यो पार्टीका गौरवशाली नेता र कार्यकर्ताहरू, समर्थक र शुभेच्छकहरू आज हामी यहाँ भेला भएका छौँ। केपी ओली विश्वासघाती रहेछन्। यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन्। त्यसकारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। अब केपी ओली कमरेड रहेनन्। कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि शर्तहरू हुन्छन्, तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ, रुख पनि बढ्दै गएपछि बोक्राहरू फ्याँक्छ, बाँसले पनि चिप्पिँदै गएपछि पट्यासहरू फ्याँक्छ। आज नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपी ओलीले जुन खालका गलत र आपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन? उहाँलाई हामी सोध्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिगमन हो, तर केपी ओली के भन्दै हिँडेका छन् भने यो त राजनीतिक कदम हो। के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? हाम्रो देशको कुनै प्रधानमन्त्रीहरूलाई खास गरिकन 62-63 को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूलाई अनावश्यक रूपले संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्ने कुनै हक छ, अधिकार छ? छैन। तर केपी ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन्, यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो। कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नुपर्छ, जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ, जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनुपर्छ। आज त्यो 5 पुसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले 5 वर्ष शासन गर भनेर दिएको थियो, त्यो जनादेशका विरुद्धको यो आक्रमण हो, हमला हो। र यो नेपाली जनताले बनाएको जुन संविधान छ, यो संविधानले अब हाम्रो देशलाई स्थिरतातर्फ जाने परिकल्पना गरेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसैले पनि 5 वर्षसम्म यो देशको संसदलाई विघटन गर्न पाउँदैन। हाम्रो संविधानले गरेको व्यवस्था हो, हामीले बनाएको संविधान हो। हामीले 10 वर्ष लगाएर संविधान बनायौँ, 10 वर्ष, र हामीले हस्ताक्षर गरेर यो संविधान जारी गरेका छौँ। यो संविधानको प्रस्तावनामा पहिलो वाक्यमा नै भनेका छौँ हामीले, हामी नेपालका सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो भनेर हामीले घोषणा गरेका छौँ। यो सार्वभौम जनताले बनाएको संविधान हो, यसमाथि खेलवाड गर्न पाइन्छ? यसमाथि आज केपी ओलीले खेलवाड गरेका छन्, संविधानलाई च्यात्ने काम गरेका छन्, संविधानलाई ध्वंस गर्ने कामको थालनी गरेका छन्। यसरी यो त थालनी मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलि गएर यो देशमा के के हुन्छ हामी परिकल्पना मात्रै गर्न सक्छौँ। यो थालनी प्रतिक्रान्तिको थालनी हो। यो प्रतिक्रान्तिबाट अगाडि बढ्दै गएर देशलाई विध्वंस गर्ने काम हुन सक्दछ, देशलाई अस्थिरतातर्फ लाने कामको थालनी भएको छ। त्यसो हुनाले यो अस्थिरताबाट देशलाई बचाउनुको लागि हामीहरू फेरि सडकमा आउनुपर्ने आवश्यकता उत्पन्न भयो आदरणीय कमरेडहरू। र अझै हामीलाई यस्तो खालको दुर्घटनातर्फ राष्ट्रलाई फसाएर अहिले पनि केपी ओली के भनिरहेका छन् भने यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ यो बालुवाटारमा बसेका केही मानिसहरूको पार्टी हो, तर त्यही पार्टी नै आधिकारिक हो भनेर गफ गरेर हिँडिरहेका छन्, ठट्टा मजाक गरेर हिँडिरहेका छन्। म फेरि एकपटक यो सडकमा आएर एकपटक हेर्न केपी ओलीलाई निम्ता गर्न चाहन्छु। कुन चाहिँ पार्टी आधिकारिक हो यहाँनिर आएर हेर्नुहोस्। आधिकारिक पार्टीको पक्षमा कति जनता छन् केपी ओलीले आएर हेर्नुपर्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले सेटिङ गरेका छौँ, सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नै आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसेपासेहरूलाई, आफ्ना हनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरू भन्दै हिँडेका छन् आधिकारिकता हाम्रो हो, हाम्रो प्रधानमन्त्री भन्दा पावरफुल अर्को कोही छैन, सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन्, उनीहरूले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, आजको सर्वोच्च अदालत हिजोको राजा महाराजाहरूले बनाएको सर्वोच्च अदालत होइन। आजको सर्वोच्च अदालत 62-63को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधानले बनाएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दै मिल्दैन। हामीलाई सर्वोच्च अदालतप्रति पुरा पुरा विश्वास छ। हामी सर्वोच्च अदालतलाई सम्मान गर्छौँ। आम जनताले सम्मान गरेको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले यो संसदको पुनर्स्थापना गर्छ, हामी भन्छौँ फेरि पनि गर्छ, संसदको पुनर्स्थापना हुन्छ कमरेडहरू। त्योभन्दा अर्को हामीसँग कुनै विकल्प छैन। हाम्रो देशमा संविधान बचाउने हामीसँग अर्को विकल्प छैन। देशको जनताका अधिकारहरू रक्षा गर्ने अर्को कुनै विकल्प छैन। त्यसो हुनाले सर्वोच्च अदालतले के गर्ला भनेर कसैले भ्रम छर्नुपर्ने आवश्यकता छैन, हामीले भ्रमित हुनुपर्ने आवश्यकता पनि छैन।
ड्रोन हानिरहेको छ कुन चाहिँ ड्रोन हानिरहेको क्या हेर्नु त्यहाँ, त्यसले त दामी कभर गर्यो होला।
सर्वोच्च अदालत तपाईँ भनेको यो प्राङ्गणभन्दा नजिकै छ। हामीले सर्वोच्च अदालतका न्यायमूर्तिहरूले नेपालका जनता के भन्दैछन् पक्कै पनि उहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, मनमा गुनिरहनु भएको छ, पक्कै गुन्नुहुन्छ, हामीलाई विश्वास छ। ठिक त्यसरी नै आज हाम्रो चाहिँ निर्वाचन आयोगले कुन चाहिँ पार्टी आधिकारिक होला भनेर के भन्ला भनेर पनि मान्छेहरू पर्खेर बसेका छन्। कतिपय मान्छेहरूलाई अहिले त्यसले पनि अल्मेल्याएको स्थिति छ। तर म के भन्न चाहन्छु भने अहिलेको निर्वाचन आयोग पनि अरू कुनै हुकुमी शासनले बनाएको निर्वाचन आयोग होइन। यो निर्वाचन आयोग हामीले बनाएको, संविधान सभाले बनाएको, संविधान बमोजिम बनेको निर्वाचन आयोग हो। त्यो निर्वाचन आयोग दल ऐनलाई हेरेर मात्रै त्यसले निर्णय गर्नुपर्ने हुन्छ। दल ऐन तपाईँ हामीसँग जुन छ त्यो दल ऐनका धारा 44, धारा 43 र अन्य धाराहरूले के कुरा प्रश्न गर्छ भने कुनै पार्टी फुट्दा अथवा कुनै पार्टी जुटेका छन् भने दुईटा पार्टी जुटेको अवस्थामा जुटेर नयाँ पार्टी बनेको छ भने 5 वर्षसम्म कसैले पनि त्यो पार्टी फुटाउन पाउँदैन। केपी ओलीले 5 वर्षसम्म यो पार्टी फोर्न पाउँदैनन् त्यो ऐन बमोजिम। यदि फुट्ने स्थिति नै बन्यो भने कमरेडहरू केन्द्रीय कमिटीमा 40% पुर्याउनु पर्छ र चाहिँ संसदीय दलमा पनि 40% पुर्याउनु पर्छ। तर संसद विघटन गरिहाले अहिले हामीसँग केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीमा 70% भन्दा बढी हाम्रो गौरवमय पार्टी नेकपा एमालेसँग छ भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। हामीले निर्वाचन आयोगमा लगेर यी कुराहरू दिइसकेका छन्। अब निर्वाचन आयोगले त्योभन्दा अर्को कुन चाहिँ तथ्यमा टेक्नु भन्नुहोस् त? कुनै तथ्य बाँकी छ? कुनै बाँकी छैन। त्यसो हुनाले निर्वाचन आयोगले आधिकारिक पार्टी भनेको यो कमरेड पुष्पकमल दाहाल, कमरेड माधव नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै वास्तवमा आधिकारिक पार्टी हो भनेर प्रमाणित गर्न बाध्य हुनुपर्छ। हेर्नुहोस्।
सिँगै देशबाट थोरै सङ्ख्यामा आउनुभएका तर लाखौँ लाखको उपस्थिति भएको यो सङ्ख्या केही पनि होइन, यो त कास्टिङ हो, कास्टिङ। अहिले अगाडिको बाटो मात्रै भरिएको होइन, दाहिनेतिरको बाटो मात्रै भरिएको होइन, देब्रेतिरको मात्रै बाटो भरिएको होइन, यो टुडी खेलको पछाडिको पनि सिँगै एरिया भरिएको छ।
हेलो, के गर्नुभएको सर?
यसबाट थाहा हुन्छ जनता के चाहन्छन्।
हेलो, कस्तो मान्छे होला यार,
केपी ओलीका
पुरै क्यामेरा
संविधान विरोधी कदमका विरुद्धमा, अप्रजातान्त्रिक कदमका विरुद्धमा, निरङ्कुश कदमका विरुद्धमा सङ्घर्षको मैदानमा आफ्नो उपस्थिति देखाउन चाहन्छन्।
अलिकति यति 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 मात्र, अलिकति मात्र सर न प्लिज।
र केपी ओली नाम तले बढातमा थाहा हुँदैन, वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ। के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ।
फेरि अर्को झिकिन्छ त।
त्यसो हुनाले म भन्न चाहन्छु, यसका विरुद्धमा लडिकन अर्को उपाय छैन। त्यसो हुनाले यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो विशाल उपस्थितिका लागि, तपाईँहरूको जुझारू भावनाका लागि तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु।
आजको यो उपस्थितिले मलाई जनआन्दोलनको झल्को दिइरहेको छ। 62-63 को आन्दोलनमा जसरी जनताहरू लाखौं लाखको सङ्ख्यामा देशैभरि जागेका थिए, सिङ्गो काठमाडौँलाई आन्दोलित बनाएका थिए, त्यसैको झल्को आज देखिएको छ। त्यसैले मैले भने यो त कास्टिङ मात्रै हो, अझै फिल्म सुरु हुन बाँकी नै छ। त्यसो हुनाले सबैले बुझुन्, नेपाली जनताले को मान्छेले के गर्यो भन्ने कुराको राम्ररी हिसाब किताब गर्छन्, त्यो व्यक्तिले गरेका कामहरूको मूल्याङ्कन गर्छन्। ठिक गरेको छ भने राम्रो भन्छन्, बेठिक गरेको छ भने कम्युनिस्ट पार्टीभित्र छिरेको मान्छेले पनि बदमासी गर्छ भने त्यसलाई दण्ड र सजाय दिन्छन्।
नेट चलाउनु तपाईँको झिक्नु न
त्यो दण्ड सजाय पहिले पार्टीभित्रबाट हामीले सुरु गर्यौँ। केपी ओलीलाई कम्युनिस्ट पार्टीको अध्यक्ष पदबाट निष्कासन गर्यौँ। अब हामी उहाँलाई कम्युनिस्ट पार्टीको सदस्य पनि हुन लायक नभएको हुनाले अनुशासनको कारवाही गर्नका लागि स्पष्टीकरण सोधेका छौँ। उहाँले अहिलेसम्म त्यसको जवाफ दिनुभएको छैन। छैन होइन? म त अहिले भर्खरै आउँदैछु, सुर्खेतबाट म आउँदैछु, कर्णाली प्रदेशबाट आउँदैछु। कतै चिठी आइहाल्यो कि जवाफ आइहाल्यो कि भन्नु पनि लाग्यो, कुरा पनि गर्न पाएको छैन। हाम्रा अध्यक्ष कर्ण प्रचण्डसँग, कर्ण नारायण काजी श्रेष्ठसँग, कर्ण जेएन खनालसँग, त्यसो हुनाले सोधिहालेको आइहाल्यो कि कतै
ल अहिले डाटा देखाएको थिएन होइन?
सुध्रेको कुनै कागज आएको छ कि, गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि, कतै माफी नै मागेका छन् कि,
अहिले डाटा देखाएको थिएन खनि। चल्दैन कि एकछिन चल्छ अनि चल्दैन।
कतै प्रतिनिधि सभाको विघटन गर्नु गलत हो, त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भनेर भनिहाल्ने हुन् कि।
ब्यालेन्स हेर्नु
मान्छेले गल्ती गर्छन्, अपराध गर्छन् अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही पनि फरक पर्दैन। होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ।
8 GB data लिएको थियो हजुर, 8 GB data लिएको है।
त्यसो हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौँ, विचारको राजनीति गर्छौँ। हाम्रा केपीजीका दुई तीनवटा भूमिकाको अलग अलग मूल्याङ्कन गरौँ। पार्टी अध्यक्षको रूपमा उहाँले कस्तो भूमिका खेल्नुभयो, पार्टीभित्र उहाँले कस्तो विधि बसाल्न खोज्नुभयो, उहाँले पार्टीका सिद्धान्तलाई कसरी मिच्नुभयो, पार्टीलाई कसरी मृततुल्य बनाउनु भयो, पार्टीलाई कसरी कागजमा सीमित झन्डै झन्डै पार्टीलाई सिद्ध्याउने काम कसरी गर्नुभयो, त्यसको एउटा समीक्षा गरौँला। प्रधानमन्त्रीको रूपमा उहाँले यो देशलाई कसरी भ्रष्टाचारको दिशामा लगाउनु भयो, जनताका समस्यालाई कसरी व्यवस्था गर्नुभयो, ती विषयहरूमा कसरी छलफल गर्न चाहनु भएन, त्यसको बेग्लै समीक्षा गरौँला। अनि उहाँले संसदलाई कसरी व्यवस्था गर्नुभयो, आफ्नै संसदीय दललाई कसरी अब मूल्याङ्कन गर्नुभयो, त्यसको पनि छुट्टै मूल्याङ्कन समीक्षा गरौँला।
2Gमा राखेर चलाउनु, 3Gमा राखेर 2Gमा राखेर चलाउनु एकछिन नभए
उहाँले प्रतिपक्षी पार्टीसँग कस्तो व्यवहार गर्नुभयो, विभिन्न देशका विदेशीहरूसँगको कूटनीतिक सम्बन्धलाई कसरी उपयोग गर्न खोज्नुभयो, यी सबैको एउटै निष्कर्ष के हो भने, सबैको निष्कर्ष के हो भने केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन्।
चल्यो तपाईँको। उतो जानु त ऊ आयो यहाँनिर प्रिपेड माथिपट्टि यो प्रिपेड नेटवर्क।
केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्। केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। त्यसो हुनाले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो, क्षयीकरण सुरु भयो। म यहाँ देखिरहेको छु 2 नम्बर प्रदेश से लोकसभा आयल है, अपने सबके हम क्रांतिकारी लाल सलाम कर रहे छी। सारा मधेस उल्टिरहेको छ यहाँ। त्यसै गरी सबै ठाउँमा देख्ने हो भने सबैले मूल्याङ्कन गरिरहनु भएको छ। यी सबै कोणबाट मूल्याङ्कन गरौँ। संविधानलाई कसरी मिच्नुभयो, संविधानका धारा धाराको अध्ययन गरौँ, धारा 85 पढौँ, धारा 76 पढौँ, 76 को 1 र 2 पनि हेरौँ, 76 को 7 पनि हेरौँ। धारामा टिक्न नसकेपछि, संविधानको प्रावधानमा टिक्न नसकेपछि हाम्रा ओलीजीले के गरे थाहा छ? धाराको उल्लेखै नगरिकन राष्ट्रपतिका चिठी पठाएका रहेछ। सर्वोच्च अदालतमा पो पोल खुलेछ, सर्वोच्च अदालतमा गएको चिठीको पोल खुलेछ। हतार हतार त्यो चिठी गायब पार्न खोजिएको छ रे भन्ने हल्ला मैले सुनेको छु। किन संविधानको प्रावधानमा, संविधानमा लेखिएको कागजले उहाँलाई त्यो अधिकार दिँदैन। उहाँले पछि राष्ट्रपतिको नामबाट जुन सूचना जारी गरिएको छ राष्ट्रपति कार्यालयबाट, त्यहाँ के लेखिएको छ भने नेपालको संविधानको धाराको साथसाथै अर्को शब्द थपिएको छ, अन्तर्राष्ट्रिय अभ्यास। कुन अभ्यास खोजेको? ब्रिटेनको अभ्यास खोजेको। ब्रिटेनमा 5 वर्षसम्म संसद विघटन गर्न पाइँदैन। अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने श्रीलङ्कामा मनपरी ढङ्गले विघटन गर्न पाउँदैन। त्यो अभ्यास खोजेको हो कि नेपालको अभ्यास चाहियो? नेपालको अभ्यास के थियो भने प्रधानमन्त्रीले आफू हिसाबले संसद विघटन गर्न थाले। त्यसो हुनाले संविधान सभामा हामीले छलफल गर्यौं, समितिमा व्यापक छलफल भयो। समितिको रेकर्ड अहिले पनि ल्याउने हो भने सम्पत्ति समितिमा भएको बहसको अहिले पनि हामीले रेकर्ड सुन्ने हो भने त्यसमा के लेखेको छ भने अबदेखि नेपालमा कुनै पनि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले या प्रधानमन्त्री नियुक्त नगरेको अवस्थामा बाहेक त्यो स्थिति मात्रै हो, होइन बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैन, प्रश्न लेखेको छ। त्यसो हुनाले यो प्रधानमन्त्रीको कदम गैर संवैधानिक हो। गैर संवैधानिक मात्र होइन, यसलाई हामी भन्छौँ संवैधानिक कु हो। यो कु हो। पहिले पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरे रे, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरे रे। अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्। हिटलरको बारेमा तपाईँलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए। चुनावबाट आइसकेपछि उनमा अहङ्कार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले। अनि उनको कारणले गर्दा युरोपमा 2 करोडभन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यसो हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ। हिटलरी नाजीवादका नेपाली संस्करण केपी ओली के यहाँ नेपाली जनता तपाईँसँग डराएर थरथर कामेर अनि तपाईँका सामु नतमस्तक हुन्छन्? हुँदैनन्। तपाईँका कोही दास छैनन्। हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्दछौँ र गरेका पनि छौँ। संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ। यो संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेको छ। यो संविधानले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अगाडि सारेको छ। यो संविधानले विधिको आधारमा देश चल्नु पर्दछ भनेको छ। तर तपाईँले के गर्नुभयो? हाम्रो समय नभएको हुनाले कमरेड घनश्याम भूषाल केपी ओलीको सरकारमा मन्त्री हुनुहुन्थ्यो। म सँगसँगै झन्डै 50 वर्षदेखि काम गरेका मान्छे, जहिले पनि हैरान मात्रै गर्ने, जहिले पनि दुःख दिने, मैले थुमथुम्याउने, मैले फकाउने, मैले मिलाउने। कर्ण प्रचण्डले पनि अब आफ्नो समयमा बोल्नु होला, उहाँको म भाषण नगरिहालौँ। उहाँले पनि त्यस्तै जहिले पनि बिहान बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, बेलुका बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, राति 10 बजे बोलाएको छ बालुवाटार जाने। हामीलाई त दिक्कै लाग्थ्यो। अनि उहाँले पहिले मिलाउँ, सम्झाउँ, मिलेरै जाउँ, धेरै कोसिस गर्नुभयो। हामीले पनि धेरै कोसिस गऱ्यौँ, तर उहाँको आदेश पालन नगरेसम्म उहाँ नमान्ने र आदेश पालन गर्न लगाउने र आदेश पालन नगर्दाखेरि उहाँले पार्टी सिस्टम जम्मै भत्काउने काम गर्ने यस्तो चरित्रको मान्छे हुनुहुँदो रहेछ। त्यसो हुनाले मानिसको चरित्र कस्तो छ भन्ने मूल कुरा हो, उसले कस्तो प्रवृत्तिहरू अपनाएको छ भन्ने कुरा प्रमुख हो। राम्रा कुरा छन्, राम्रा कुरालाई राम्रो भन्नुपर्छ, नराम्रा कुरा छन् त्यसको आलोचना गर्नुपर्दछ। र पार्टी सिस्टम भनेको के हो भने प्रत्येक नेतालाई निगरानी गर्छ, पार्टीले सरकारलाई पनि निगरानी गर्छ, पार्टीले प्रान्तीय प्रदेश सरकारलाई पनि निगरानी गर्छ, पार्टीले नगरपालिकामा कस्तो काम भइरहेको छ त्यसको पनि निगरानी गर्छ। तर केपी ओली अध्यक्ष भएसम्म पार्टी पनि चलेन, कहीँ पनि निगरानी भएन, कहीँ पनि मूल्याङ्कन भएन। र यो मुलुक साँच्चै भन्नुहुन्छ भने केपी ओलीका गफले मात्रै, गफ र उखान टुक्काले मात्रै चलिरहेको थियो। जनतालाई झुठा आश्वासन धेरै बाँड्ने, हामी भन्ने गर्दछौँ आश्वासन कम बाँड्नुहोस्, काम गरेर देखाउनुहोस्। हामी भन्ने गरेका थियौँ सम्भव भएका कुरा मात्रै गर्नुहोस्, यो सम्भव नहुने कुरा नगर्नुहोस्। भए पछि पछि 10 वर्षपछि हुने कुरा को निम्ति अहिले नै ठुल्ठुला वचनहरू नदिनुहोस्, अहिले गर्न सकिने काम गर्नुहोस्। अहिले कोरोनाले जनता पीडित छन्, त्यो पीडित जनतालाई कसरी हामी रोगबाट मुक्त गर्न सक्छौँ? हामीले भन्यौँ भोकले मानिस पीडित छन्, ती मानिसलाई कसरी सम्बोधन गर्ने त्यसमा ध्यान दिउँ। हामीले भन्यौँ महिलामाथि बलात्कार भइरहेको छ, त्यो बलात्कारको घटनालाई, यस्ता प्रवृत्तिलाई कसरी रोक्ने हो त्यसमा छलफल गरौँ। हामीले भन्यौँ किसानहरू आफ्नो जायज मागको निम्ति उठिरहेका छन्, तिनीहरूको समस्यालाई सम्बोधन गरौँ। हामीले भन्यौँ बेरोजगार युवाहरू छन्, रोजगारीको व्यवस्था के गर्न सकिन्छ त्यसबारेमा छलफल गरौँ।
त्यताबाट निक्लिनु, ऊ यताबाट निक्लिनु क्या।
तपाईँले एक एक घटना सम्झिनुहोस्। बैठक बसिया छ बालुवाटारमा, कुरेर बसेका छौँ हामी। अब ओलीजी आउलान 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 भन्यो, ओलीजीले त्यहीँबाट आदेश दिन्छन् अब बैठक, आजको बैठक सिधै क्यान्सल भएको छ, बैठक बस्दैन। आदेश आदेश। सारा नेता बसेका छन्, स्थायी कमिटीका नेताहरू, बैठक उनले खारेज, भनेपछि खारेज हुने, उनले बस्ने भनेपछि बस्ने, अनि प्रचण्ड कमरेड फेरि कुद्दै जाने उहाँको निवासमा, उहाँको ओछ्यानमा गफ गरेर बसिरहनुहुन्छ, तर बैठकमा आउन तयार हुनुहुन्न।
ओ ब्रो, के छैन यार भनेको यार, कस्तो लाइभ हेरेर तिम्रो छैन यार, कस्तो पारा यार तिमीले यार, सेट नहलाउ प्लिज यार, नहलाउ यार, स्ट्यान्डै हो, नहलाउ
त्यसो हुनाले हामीले उहाँले प्रचार गरे जस्तो यो कुर्सीको लडाइँ झगडा गरेका होइनौँ।
यस्तो गरेदेखि त यार सकिगयो नि यार।
उहाँले प्रचार गरे जस्तो यो कुर्सीको ताना तान होइन। उहाँले झुक्क्याउनका लागि भने जस्तो मलाई घेराबन्दीमा गरे, मलाई अप्ठ्यारो पारे, मेरो हुर्मत लिए, मलाई काम गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे, यो सबै गलत कुरा हो। उहाँले राम्रो काम गर्दाखेरि हामीले राम्रो भनेका छौँ, नराम्रो कामले गर्दा जनतामा धेरै आलोचना आएपछि हामीले भन्यौँ कि जनताका कुरा सुनौ, जनताको आलोचना सुनौ, जनताको भनाइ सुनौ, अनि विरोधीले पनि राम्रो कुरा भन्छ भने त्यसलाई पनि ध्यान दिउँ। यिनै कुरा उहाँलाई पचेन, यिनै कुरा उहाँले पचाउन सक्नु भएन। अनि उहाँले देख्नुभयो कि अब उहाँले मन परी काम गर्नका लागि अब छुट पाउने अवस्था छैन। सबैले बुझ्न थाले पार्टीभित्र थोरै मान्छे त उहाँका आसेपासे पनि छन्, तर अधिकांश मान्छे बिस्तारै उहाँको भ्रमबाट मुक्त भए। 441 जनाको केन्द्रीय कमिटीभित्र 300 भन्दा बढी व्यक्तिहरू उहाँको रवैयाबाट आजित भए। उहाँको पक्षमा 100 जना, 100 जना। अब 100 जना उहाँको पक्षमा, त्यो धेरै हो कि 300 धेरै हो? 300 बढी हुन्छ कि 100 बढी हुन्छ? केपी ओलीसँग पार्टीमा बहुमत भएन। यदि साँच्चै पार्टीको व्यवस्था मान्ने, लोकतन्त्रको मूल्य र मान्यता मान्ने, जनवादी परम्परालाई, जनवादी केन्द्रीयताको सिद्धान्तलाई मान्ने हो भने उहाँले जब आफ्नो पक्षमा बहुमत छैन भने पार्टीको अध्यक्ष पदबाट खुरुक्क राजीनामा दिनु पर्थ्यो। जब संसदको बहुमत उहाँको पक्षमा छैन भने, किनभने प्रतिनिधि सभाको 173 जना सदस्यमध्ये 173 जना सदस्यमध्ये 93 जना मान्छे उहाँका विपक्षमा उभिसकेपछि अनि सिङ्गो संसदमा प्रतिपक्षी पार्टीहरू पनि विरुद्धमा उठिसकेपछि उहाँको विपक्षमा अत्यधिक बहुमत भइसकेपछि उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनु पर्थ्यो। तर उहाँ कस्तो मान्छे हुनुभयो भने घरमा विवाद भयो, घरका सबै मान्छेलाई सबैलाई सिध्याइदिने, घरमा झगडा भयो घरैमा आगो लगाइदिने, पार्टीमा समस्या भयो पार्टी नै सिध्याइदिने, अनि प्रतिनिधि सभामा अप्ठ्यारो पर्यो प्रतिनिधि सभालाई नै सिध्याइदिने। उहाँ नरसंहारकारी मात्रै होइन, संहारकारी हो। त्यसो हुनाले उहाँलाई साइबर सेना मनपर्छ, अरिङ्गाल मनपर्छ। उहाँलाई राम्रो कुरा होइन, अरिङ्गालहरूको गोलो मनपर्छ। उहाँ यस्तो प्रवृत्तिको मानिस हो। त्यसो हुनाले हामी यो प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ र त्यो प्रवृत्तिबाट हामीले मुक्त हुनुपर्दछ। तर हामीले पनि आत्मसमीक्षा गर्नुपर्छ। हामीले केपी ओलीलाई ठिक ठाउँमा ल्याउन सकेनौँ। तपाईँलाई थाहा छ, पूर्व एमालेको 9 महाधिवेशनमा केपी ओलीको बारेमा हामीले के भनेका थियौँ? पार्टीको त्यस ठाउँमा महाधिवेशनको बेलामा केपी ओलीले अनेक जाल झेल तिगडम गरेर जितेको मान्छेलाई पनि हराएर फेरि नयाँ काउन्टिङ सुरु गरेर हराएको तपाईँलाई थाहा छ। तर पनि त्यो पीडा हामीले सह्यौँ सह्यौँ सह्यौँ। हामीले पार्टीको निम्ति जम्मै कुरालाई मनमा राखेर चल्यौँ, तर पनि केपी ओली सुध्रिएनन्। पार्टी एकता भइसकेपछि अब नयाँ बाटोमा जाउँला भन्ने हामीले सोच्यौँ। त्यही सङ्कल्पका साथ दुईटा ठुला पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्यौँ। तर उहाँले कसैको पनि मर्यादा राख्नु भएन। बराबरीको हैसियत दिएका कर्ण प्रचण्डलाई उहाँले हुर्मत लिनुभयो। 2 नम्बरको अध्यक्ष भन्दै उपाध्यक्ष भन्दा बढी होइन भनेर उहाँले अपमान गर्नुभयो। सहमति के भएको थियो भने दुईटैको हैसियत बराबर अनि सरकार आधा आधा पालो, आधा समय केपी ओली प्रधानमन्त्री हुने, आधा समय प्रचण्ड प्रधानमन्त्री हुने, अनि एउटा बैठकको अध्यक्षता प्रचण्डले गर्ने, उहाँको 1 नम्बर नाम हुने, अर्को बैठकको अध्यक्षता केपी ओलीले गर्ने, उहाँको 1 नम्बर नाम हुने। तर केपी ओलीले यसको पालन गर्नु भएन। सुरुदेखि नै उहाँका सबै काम क्रियाकलापहरू, सुरुदेखि उहाँका सबै व्यवहारहरू अत्यन्तै आपत्तिजनक थिए, बेठिक थिए। त्यही पनि हामीले सुध्रिन्छन् कि सुध्रिन्छन् कि भनेर कोसिस गऱ्यौँ, तर सुध्रिएनन्, सुध्रिएनन्। त्यस हुनाले वास्तवमा हामीले आफ्नो तर्फबाट कति प्रयास केपी सुध्रिएलान् कि भनेर मैले अवश्य पनि धेरै कोसिस गरेको हुँ, त्यसको समीक्षा पनि गरौँला। तर अहिले समस्या कहाँ आएको छ भने सिङ्गो देश सङ्कटमा परेको छ। सिङ्गो नेपाली जनताहरू भोलिको भविष्य के होला भन्ने कुरामा चिन्तित छन्। संवैधानिक सङ्कट आएको छ। सबै राजनीतिक दलहरू विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका छन्। सबै ठाउँमा हामी देखिरहेका छौँ पार्टीका कार्यकर्ताहरू आन्दोलित छन्, आम जनसमुदायहरू आन्दोलित छन्। अस्ति हामी पोखरा गएका थियौँ, गण्डकी प्रदेशको भेला भयो, विशाल कार्यकर्ताको उपस्थिति थियो। हामी दाङमा पुग्यौँ, दाङमा हामीले देख्यौँ विशाल कार्यकर्ताहरूको भेला भएको थियो।
बर्दियामा त मैले त्यति आशा पनि गरेको थिइनँ। बर्दियाको प्राङ्गणमा कार्यकर्ताहरू 5000को सङ्ख्यामा कार्यकर्ताहरूको भेला भयो। बाँकेमा त्यस्तै, र अहिले भर्खरै हिजो सुर्खेतको बजारमा भएको कार्यकर्ताहरू र जनताको जुन विशाल उपस्थिति थियो, त्यो उपस्थितिले बताउँछ मेचीदेखि महाकाली सबै जिल्लाहरूमा, सबै ठाउँहरूमा र रिपोर्ट हामीले पाइरहेका छौँ। 1 नम्बर प्रदेशमा त्यस्तै छ, 2 नम्बर प्रदेशमा त्यस्तै छ, रिपोर्ट पाइरहेका छौँ। सिङ्गो 3 नम्बर प्रदेश यो बागमती प्रदेशमा, अनि 4 नम्बर भनिएको गण्डक प्रदेशमा, अनि 5 नम्बर भनिएको लुम्बिनी प्रदेशमा, 6 भनिएको कर्णाली प्रदेशमा, 7 भन्ने गरिएको सुदूर पश्चिम प्रदेशमा, अनि देशभित्र मात्रै होइन अरू प्रवासी नेपालीहरूको माझमा पनि आन्दोलनको भावना जागिरहेको छ। जनता आन्दोलित भइरहेका छन्। कार्यकर्ताहरूको ठुलो सङ्ख्या, पार्टी कमिटीमा आबद्ध भएकाहरू, जिल्ला कमिटीमा त्योभन्दा मात्रै छ, साइबर सेना मात्रै छ। त्यसो हुनाले त्यो साइबर सेनाले यो विशाल फौजको सामना गर्न सक्दैन। त्यसो हुनाले हामीलाई विश्वास छ कि समस्त राज्यका सबै निकायहरूले मूल पार्टीको रूपमा सूर्य चिन्हको ज्वाला अहिले दन्किरहेको छ, सूर्यको ज्वाला दन्किरहेको छ, सूर्यको ज्वालामा भस्मीभूत पारिनेछ ती अरिङ्गालहरूलाई, ती साइबर सेनाहरूलाई। ख्याल रहोस्, 2047 सालमा त्यतिकै सूर्य चिन्ह प्राप्त गरेको होइन। सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयले पार्टीले मलाई खटाएको थियो। निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे म यहाँ जिउँदैछु। त्यसो हुनाले यससँगको माया ममता कसैको छ भने हाम्रो छ। गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्रप्रतिको माया ममता कसैको छ भने हाम्रो छ। सङ्घीयताप्रतिको प्रतिबद्धता हाम्रो छ, माया ममता हाम्रो छ। केपी ओलीलाई छैन। समावेशिताप्रतिको माया ममता हामीलाई छ। आन्दोलनको मैदानमा रगत बगाउने योद्धाहरूलाई म सम्झिरहेको छु, ती घाइते योद्धाहरूलाई सम्झिरहेको छु, बेपत्ता परिवारलाई सम्झिरहेको छु। ती सबै योद्धाहरू जसले आजसम्म परिवर्तनको महान आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुभएको छ, आफ्नो जीवन समर्पित गर्नुभएको छ, उहाँहरूको योगदानलाई म सम्झिरहेको छु। र म भन्न चाहन्छु सबै पार्टीहरूलाई, सबै लोकतान्त्रिक पार्टीहरूलाई तपाईँ हामी एकताबद्ध भएर अगाडि बढाउँ। नागरिक समाजलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले घचघच्याउनु भयो हामीलाई। सम्पादक मित्रहरूसँग हामी भेटेका थियौँ। वास्तवमा आत्मसमीक्षा गर्नुहोस्, जनताका सामु श्वेतपत्र जारी गर्नुहोस् र जनतालाई बताउनुहोस् कसरी केपी ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे, यो ओहदामा पुगे, यत्रो भस्मासुरले चरित्र देखाए। भस्मासुरले तपाईँलाई थाहा छ, शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भागाभाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए। पार्टीले बनायो केपी ओली, केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुरे प्रवृत्तिलाई समाप्त पार्नेछ। त्यसो हुनाले तपाईँहरू यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस्। प्रतिनिधि सभाको पुनर्बहाली हुनेछ। त्यसै गरी हाम्रो पार्टी, मूल पार्टी नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउनेछौँ। त्यो कार्यक्रम हामीले घोषणा पत्रको माध्यमबाट सार्वजनिक गरिसकेका छौँ, त्यसको पनि समीक्षा गर्नेछौँ र कसरी आम जनताको हितका निम्ति, आम जनताको दुःख कष्टलाई अन्त्य गर्नका लागि, शोषण उत्पीडनलाई समाप्त पार्नका लागि, सबै खालका विभेदलाई अन्त्य गर्नका लागि, कसरी जनताको जीवनलाई सुखी बनाउनका लागि, कसरी सबै खालका महिला हिंसालाई अन्त्य गर्नका लागि, दलितमाथिको अत्याचारलाई समाप्त पार्नका लागि, मधेसी हुन् या मुस्लिम हुन् या थारू समुदाय हुन्, आदिवासी जनजाति हुन्, अपाङ्ग या शारीरिक रूपमा अपाङ्ग भएका ती सबै व्यक्तिहरू हुन्, ती सबै दुखी गरिब जनताहरू हुन्, बेरोजगार युवाहरू हुन्, पढ्न पाएका ती विद्यार्थी भाइ बहिनीहरू हुन्, ती सबै पुराना पाका पुराना हाम्रा ज्येष्ठ नागरिकहरू हुन्, ती सबैको निम्ति यो पार्टीले नै अवश्य पनि राम्रो काम गर्नेछ। भएका कमी कमजोरीलाई सुधारेर आगामी दिनमा हामी फेरि केपी ओलीको भस्मासुरे प्रवृत्तिलाई परास्त गरिसकेपछि नयाँ शक्तिका साथ, नयाँ ऊर्जाका साथ, नयाँ सङ्कल्पका साथ हामी अगाडि बढ्ने बाचा कबुल गर्दै म फेरि तपाईहरुलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्दै आफ्नो मन्तव्य यहीँ।
लाल सलाम, लाल सलाम। यो विशाल जनप्रदर्शन र जनसभाका सभाध्यक्ष तथा हाम्रो सङ्घर्ष समितिका संयोजक कमरेड, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनाल कमरेड, स्थायी समितिका सबै सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू र यो विशाल जनसभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यस मञ्चबाट ऐतिहासिक जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सबै सम्पूर्ण पत्रकारहरू, मिडिया जगत सिँगै यो प्रतिगमनका विरुद्ध खडा भएको छ। सिँगै राष्ट्र खडा छ। हिजो 62-63मा पनि नागरिक अगुवाहरूले खेलेको भूमिका इतिहासमा राम्रै स्थापित छ। अहिले पनि ती नागरिक अगुवाहरू यो प्रतिगमनका विरुद्ध खडा छन्। हिजो पत्रकारहरूले गणतन्त्रको पक्षमा, शान्ति प्रक्रियाको पक्षमा, शान्ति सम्झौताको पक्षमा र अनि संविधान सभाको पक्षमा पत्रकारहरूले खेलेको भूमिका इतिहासका अक्षरमा नमेटिने गरी लेखिएको छ। अहिले पनि पत्रकार जगत सिँगै यो विघटन र विसर्जनका विरुद्ध खडा छ। त्यसकारण यसले के साबित गर्छ भने उनीहरूले भन्ने गरेको कुरा झुटो छ। अघि यहाँ कमरेडहरूले राखिसक्नुभयो, घनश्यामजीदेखि माधवसम्म आइपुग्दा धेरै कुरा गइसकेको छ। म त्यतापट्टि धेरै जान चाहन्न। म के मात्रै भन्न चाहन्छु भने यो सिँगै राष्ट्र फेरि एकजुट भएको छ। सबै विवेकशील, इमान्दार, राष्ट्रभक्त सबै समुदायहरू एक ठाउँमा केन्द्रित भएको छ र यो प्रतिगमनका विरुद्ध खडा भएको छ। यो कुरा आइ नै सकेको छ। म त्यसलाई धेरै भन्न चाहन्न कि केपीजी र केपी नजिकका मान्छेहरूले हामीले सेटिङ मिलाइसकेका छौँ भनेका छन्। धेरै नै उनीहरूको सेटिङलाई जनताको तागतले त्यो सेटिङ भत्काएर नयाँ सेटिङ, जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आजको यो सागर र देशैभरि देखा परेको विरोध प्रदर्शनहरू सबै ठुला सहरहरूमा, माधवजीले अहिले भर्खरै भन्नुभयो, हिजो मात्रै सुर्खेतमा र अस्ति पोखरा, अरू विभिन्न ठाउँ नेपालगञ्ज, बर्दिया सबैतिर देशैभरि जनताको जो सागर देखा परेको छ यो आफैमा ऐतिहासिक छ र यसले त्यस्ता षड्यन्त्रकारी सेटिङ सिद्ध्याएर जनताको सेटिङ खडा हुँदैछ। जनताको सेटिङलाई कसैले नै भत्काउन सक्दैन। तर म के भन्न चाहन्छु भने हामीले भनेका छौँ, हामी निर्वाचन आयोगमा नै पटक पटक गएका छौँ, भनेका छौँ, हाम्रो भरोसा छ, हामीले अदालतप्रति भरोसा गरेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको संविधान सभाबाट बनेको संविधान पछिको अदालत हो, निर्वाचन आयोग हो, संवैधानिक आयोग हो। केपीको सनकको भरमा उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौँ। तर आज काठमाडौँका सडकमा उर्लिएको जनसागर हाम्रो अदालतले पनि राम्रै देखेको छ, देख्छ। हाम्रो निर्वाचन आयोगले नै राम्रै देखेको छ, देख्छ।
किनभने कुनै पनि ऐतिहासिक फैसलामा जनताको मानसिकता के छ, मनोविज्ञान के छ, जनताको भावना के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुने गरेको छ। त्यसकारण यो फ्याक्टरले जनताको जित सुनिश्चित गरेको छ भनेर म भन्न चाहन्छु। अझै पनि अदालतका पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, वकिलहरूले यो प्रतिगमन नै हो, संविधानमा हुँदै नभएको कुरा गरियो भन्दा तिनीहरूलाई गाली गर्ने, प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने, पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने, तिनलाई दबाब धम्की दिने। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू, पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रेकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रेकर्ड राख्ने रे अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने। कर्मचारीहरू यहाँ खबरदार, कोही गयो भने को को गयो जुलुसमा त्यसको रेकर्ड राख्ने अरे। अरू विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू, पेसाकर्मीहरू, विभिन्न व्यवसायीहरूको नि रेकर्ड राख्ने अरे। म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू, तपाईहरूले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू, नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो, नडराउनुहोस्। तपाईहरूलाई छिसिक्क रौँ मात्रै हल्ल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन। जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारवाही, अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने, उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईँहरूले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो जो मान्छे छन् ती मान्छे दौडेका छन् अहिले। तपाईँहरूले यो नि थाहा पाउनु भएको छ नि, केही केही हिजो पूर्व माओवादी भनेका फुट्ने, आउने जाने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छन्। केपी के ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी घसेको देखेर मलाई त लाजै लागेको छ। त्यसकारण यो चल्नेवाला छैन। कर्मचारी साथीहरू, तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, हामी हिसाब राख्छौँ। केपीले राखेको हिसाब मिल्नेवाला छैन, केपीले राखेको हिसाबको केही अर्थ हुनेवाला छैन। जो निरङ्कुशताका विरुद्ध गणतन्त्रका पक्ष लडाइँ लड्छ महान त्यही हुन्छ। अहिले संविधानको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो लड्छ महान त्यही हुन्छ। हामीले खोजेको के छ त? अब म यही कुरा थोरै राखेर टुङ्ग्याउन चाहन्छु। हामीले पार्टी त्यस्तो बनाउन चाहेका छौँ जो सिद्धान्तमा आधारित होस्, मार्क्सवाद लेनिनवादमा साँचो अर्थमा आधारित पार्टी, त्यसको निर्देशनमा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी समाजवादप्रति इमान्दार, सामाजिक न्यायप्रति इमान्दार पार्टी बनाउन चाहन्छौँ। हामी जनवादी केन्द्रीयतामा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी सङ्गठनात्मक विधि पद्धतिमा चल्ने पार्टी बनाउन चाहन्छौँ। हामी नेपाली जनतालाई खुसी दिन, नेपाली जनता अझ श्रमजीवी जनतालाई राहत दिने सक्ने र त्यसको नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। हामी सामाजिक न्याय सहित निजी सहकारीसँग राम्रो सहकार्य गरेर, सार्वजनिक क्षेत्रसँग सहकार्य गरेर समाजवादको नेपाली मोडेल बनाउन चाहन्छौँ। समाजवादको नेपाली मोडेल खडा गरेर विश्व सामु हामी देखाउन चाहेका छौँ। मैले जति बेला पार्टी एकताको प्रस्ताव लिएर, वाम गठबन्धनको प्रस्ताव लिएर तात्कालीन एमालेका अध्यक्ष केपी ओली कहाँ गएको थिएँ, मेरो सपना एउटा नयाँ नेपाल, अब संविधान बन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, निर्वाचन पनि अब सम्पन्न हुन लाग्यो।
अब चाहिँ देशमा राजनीतिक स्थायित्व बनाउने, विकासतिर लैजाने कम्युनिस्ट पार्टीले नै त्यही गर्न सक्छ भन्ने विश्वास लिएर अग्रिम प्रधानमन्त्री केपी ओलीलाई दिएर गरे पार्टी एकता हो। प्रधानमन्त्री नदिए भए त हुने रहन्छ पार्टी एकता। अब उनलाई त प्रधानमन्त्री बाहेक केही चाहिए रहन्छ। अहिले मलाई पो भन्छन् उल्टो उल्टो प्रचण्डलाई प्रधानमन्त्री चाहिए हुनाले किचलो गरेको भन्छन्। योभन्दा आठौँ आश्चर्य मैले अरू केही देख्दिनँ। हिजो संविधान बनाउँदा होस् या, तर हाम्रो चिन्ता त यो देशलाई कसरी समृद्ध बनाउने, सुशासन दिने, नेपाली युवाहरूलाई कसरी रोजगारी सृष्टि गर्ने, उद्योग व्यवसाय फस्टाउने वातावरण कसरी बनाउने, राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्ने, सबै जात जाति भाषा भाषी क्षेत्र समुदायलाई कसरी सामाजिक न्याय दिने, समावेशी समानुपातिक मान्यता अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने, हाम्रो त त्यहाँ चिन्ता हो। तपाईहरुले घोषणापत्र हेर्नुभयो भने यिनै कुरा लेखिएको छ, तपाईहरुले पार्टीको राजनीतिक प्रतिवेदन हेर्नुभयो भने यिनै कुरा लेखिएको छ, तपाईहरुले विधान हेर्नुभयो भने यिनै कुरा लेखिएको छ। तर केपी ओलीले एउटो पनि पालन गरेनन्, न सिद्धान्तको, न राजनीतिको, न सङ्गठनको, न विधिको, न विकासको निर्माणको। रेलको र पानी जहाजको हवाई कुरा गरेको छ। यहाँ चाहिँ कोभिड-19 कोरोनाले आक्रान्त नेपाली जनतालाई सबैलाई मिलाएर संरचना बनाऊ भन्दा व्यङ्ग कस्ने र त्यसैमाथि भ्रष्टाचार गर्ने अनि हावा कुरा गरेर नेपाली जनतालाई ठग्ने जो काम भयो, हामी त्यस्तो चाहँदैनौँ, हामी त्यस्तो चाहँदैनौँ। मैले तपाईँहरूको अगाडि उभिएर नेपालभरि चुनावी अभियानको बेलामा भनेको छु, यो हामी अब जीवनको उत्तरार्धमा आइएको छ। 65-66 वर्ष पार भइसकेपछि त अब 8-10 वर्ष मात्रै हो हामीले सक्रिय जीवन बिताउने। मैले त भन्दा हिजो जनयुद्धको तयारी, जनयुद्ध, शान्ति प्रक्रिया, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, यो सबैमा भूमिका खेल्ने अवसर प्राप्त भयो। लड्दै लड्दै जाँदा धेरै क्षतिहरू भयो, धेरै शहीद भए, धेरै बेपत्ता भए, धेरै घाइते अपाङ्ग भए। गर्दै गर्दै जाँदा आफ्नै घरभित्र पनि छोरा मरे, छोरी मरे। अब मेरो अगाडि के बाँकी रह्यो त जीवनको सपना भन्दा अब नेपाल र नेपाली जनतालाई सामाजिक न्याय दिने, समृद्धि दिने, नयाँ मोडेलको समाजवाद दिने, मेरो बाँकी जीवन यसैको निम्ति समर्पित छ भनेको थिएँ। तर प्यारा दिदीबहिनी दाजुभाइहरू, यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला परे भने उनलाई अहिले एक नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ। र उनको मिसन, उनको अहिले एकमात्र मिसन के भएको छ, राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस्, प्रचण्ड सिद्ध्याउने, प्रचण्ड सिद्ध्याउने, अनि माधवजी र मेरो बिचमा फाटो पार्ने अनेक खालका केही छैन, केही छैन है। उसले केपी ओलीको दबाब, धम्की र प्रलोभनलाई छिचोलेर त्यसको दबाब र धम्कीको अगाडि नझुकिकन यहाँ उपस्थित हुनुभएको छ र चुनौती दिनुभएको छ। म उहाँहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी के देख्छौँ भने कोही पनि नेपाली जनता, कोही पनि बुद्धिजीवी, सांस्कृतिक कर्मी जसले यो शान्ति बनिराखोस् भनेर प्रतिगमनका विरुद्ध आवाज उठाउनु भएको छ, ती सबै कलाकर्मी, साहित्यकार, नागरिक समाज, मानवाधिकारवादी सबैलाई पनि म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु।
घाँटीमा आइडी चाहिँ रातो पारेको छ, मोबाइलबाट लाइभ हालिरहेछ।
अहिले माधवजीले भने जस्तै म समेत बसेर हामीले लिडरहरूले सुनेका छौँ, पत्रकार र केही सम्पादकहरूले हामीलाई तपाईँहरूले खालि केपीलाई गाली गरेर मात्रै हुँदैन भन्ने कुरा हामीले राम्रोसँग महसुस गरेका छौँ। हामीले हाम्रै कमजोरीको पनि समीक्षा गर्नुपर्छ, हामीले आफूलाई सच्याउने कुरालाई पनि महत्त्वको साथ लिनुपर्छ भन्ने कुरा, त्यो प्रतिबद्धता म फेरि दोहोऱ्याउन चाहन्छु। मलाई के विश्वास छ भने यो देशमा फेरि युद्ध होस्, फेरि हिंसा होस्, फेरि अराजकता होस्, फेरि आतङ्कको स्थिति बनोस् भन्ने कसैले पनि चाहेको छैन। सम्मानित सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशज्यूहरू कोही पनि यो देशमा फेरि द्वन्द्व, फेरि अराजकता, फेरि हिंसा चाहनुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। तर यदि केपी ओलीको निरङ्कुश, केपी ओलीको स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने म त अब फेरि युद्धमा जाने कुरा पनि छैन, फेरि हिंसाको कुरा पनि छैन। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धामा कमिटमेन्टको साथ तीन तीनवटा चुनाव हामी लडिसक्यौँ। यहाँ म त्यो भाषा मेरो छैन, शान्तिपूर्ण नै हो। यदि त्यसो भयो भने शान्तिपूर्ण रूपले यसरी नै जनता, लाखौँ लाख जनता निरन्तर सडकमा अपिल गरेर भए पनि गल्ती सच्याउने, निरङ्कुशता सच्याउनेमा त मेरो निरन्तर प्रयास भइ नै राख्छ। तर त्यस्तो केपीको निरङ्कुशतालाई प्रोत्साहित गर्ने काम भयो भने नेपालको शान्ति प्रक्रिया डिरेल हुन्छ भन्ने मलाई ठुलो चिन्ता छ। म बडो गम्भीर शब्दमा म सबैलाई अपिल गर्न चाहन्छु, यो देशलाई बर्बाद हुने बाटोमा हामी कसैले कुनै कारणले पनि लाने भूमिका नखेलौँ। धेरै ठुलो मूल्य चुकाएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र शान्ति प्राप्त भएको हो, लोकतन्त्र र शान्ति प्राप्त भएको हो। अब लिडरसिप ठिक हुने बित्तिकै मलाई विश्वास छ, म र माधवजी अहिले अध्यक्ष भएको र यी हजारौँ लाखौँ कार्यकर्ता भएको यही पार्टीले समृद्ध सामाजिक न्यायसहितको नेपाल बनाइ छाड्नेछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु र कसैले पनि अराजकताको साक्षी बन्ने छैनन् भनेर विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तिममा म कहिलेकाहीँ केपीजी अलि ठट्टा मजाक बढी गरेको कुरा मैले भनेको पनि अलिअलि कहिलेकाहीँ विवाद पनि हुने गर्छ। मैले एउटा कुरा भनेको छु, हाम्रो नेपालीहरूको संस्कार र संसारभरिको मानिसको पनि संस्कार हो। विवाह भयो, जन्ती जाने भयो भने हाँसी मजाक हुन्छ, नाचगान हुन्छ, बाजागाजा हुन्छ, रमाइलो गर्दै गइन्छ। मार्क्सवादले हामीलाई के भनेको छ भने यो आन्दोलन सङ्घर्ष भनेको जनताको लागि उत्सव हो अरे क्या, उत्सव जस्तो, किन उनीहरूले अधिकार पाउँछ नि त, जनताले आन्दोलनबाट अधिकार प्राप्त हुन्छ, त्यहाँदेखि त्यो उत्सव जस्तो हो, त्यहाँ नाचगान हुन्छ, जोस हुन्छ, आवेग हुन्छ, रमाइलो हुन्छ। तर हाम्रो केपीजी आन्दोलन भएपछि उहाँ रुन थाल्नुहुन्छ। कुरा भन्नु केपीजीको चाहिँ अस्ति 62-63 गणतन्त्रको आन्दोलनमा माधवजीले मलाई धेरैचोटि भन्नुभएको छ, झलनाथजीले, सबैले गणतन्त्रको आन्दोलन हुनु हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्न लगाउने मान्छे हुनुहुँदो रहेछ केपी ओली, गणतन्त्र हुनुहुन्न भनेर। आन्दोलन भयो भने चाहिँ त्यसको विरुद्ध खडा हुनुहुँदो रहेछ। सङ्घीयताको त अहिले विरोधै गर्नुभएको छ, भाँचिदिन्छु कुर्सी, भत्काइदिन्छु सबै भन्नुहुन्छ, अब त संविधान भत्काइहाल्नुभयो। अनि जब घरमा कोही मर्छ, बा आमा छोराछोरी कोही, त गाउँ टोल नै शोकमग्न हुन्छ, शोकमग्न हुन्छ, सबैले एकले अर्कालाई ढाडस दिन्छन्। केपीको बानी के रहेछ भने त्यो बेलामा हाँस्ने हो, उहाँलाई हाँसो आउँदो रहेछ क्या। अहिले संविधान आइसियुमा छ, मर्ने हो कि बाँच्ने भएको छ, उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ, राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ। भनेपछि यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी? अब हेर्नुहोस्, एउटा विचित्र, उहाँले यो जनयुद्ध भनेपछि सुन्न पनि नचाहने एक नम्बर मान्छे उहाँ हुनुहुन्थ्यो पहिला, तर पछि अब शान्ति सम्झौता भएपछि त अलिकति मान्नु होला कि भन्ठानेको त एकतापछि पनि त्यो जनयुद्धको शहीदलाई सम्मान गर्ने कार्यक्रममा एकचोटि पनि उहाँ जानु भएन। माधवजी जानुभयो, झलनाथजी जानुभयो, एमालेका सबै नेताहरू जानुभयो, केपी कहिले पनि जानु भएन। मैले त्यसलाई खुब नोट गरेको थिएँ। अनि घाइते अपाङ्गहरू यहाँ माइती घर मण्डलामा अनसन बस्दा जाडोमा या गर्मीमा खुमलटार गएर अनेक गरेर ऋण सापट खोजेर मैले बेला बेलामा राहत दिने, सरकारलाई मैले पटक पटक यी घाइते अपाङ्गको उपचार हुन पर्यो। पहिला खाइपाई आएको त्यो मासिक भत्ता पनि खोजिदिएछ यो सरकारले त झन्। त्यो गृह प्रशासन पनि सबै केपीले जे भन्यो त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लागेन, उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या, जालझेल गर्न नि कस्तो दिमाग हो। कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे। आमाको दुध चुसेर भएन बाउको भुँडो, योभन्दा लाजमर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले, लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनुहोला। तपाईँहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहासको स्वर्णिम अक्षरमा तपाईँहरूको नाम लेखिसकेको छ। त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ, त्यसमा कालो पोत्ने काम नगरौँ। म यो अपिल पनि गर्न चाहन्छु र सबैलाई फेरि एकचोटि प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध एकजुट भएर अगाडि बढ्ने सबैलाई फेरि धन्यवाद दिँदै र हामी एउटा नयाँ पार्टी बनाउने, नयाँ समाज र समृद्ध समाज बनाउने, नयाँ राज्य बनाउने सङ्कल्पसहित यो आन्दोलनलाई सफलताको बिन्दुमा लान अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।